बेलायतमा नयाँ प्रकारको कोरोना भाइरस भेटिएको छ। बेलायतबाट नेपाल आएका करिब 235 जनालाई निगरानीमा राखिएको छ र 14 जनालाई क्वारेन्टिनमा राखिएको छ भने उनीहरूको स्वाब नमुना सङ्कलन गरी नेपालमा नयाँ कोरोना भाइरस भए नभएको कुरा अध्ययन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बेलायतबाट सिधै र अन्य मुलुकबाट बेलायत हुँदै आउने अन्य नागरिकलाई निगरानीमा राखिएको जनाइएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत इन्सिडेन्ट कमान्ड सिस्टमको बैठक बुधबार बसेको थियो। बैठकले भाइरसको स्वरूप नेपालमा भित्रिएको छ छैन भन्ने बारे अध्ययन गर्ने निर्णय गरेको थियो। नयाँ भाइरस देखिएसँगै नेपालबाट हुने उडान र यात्रु आगमनलाई नेपालमा प्रतिबन्ध लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत बुधबार रातिदेखि लागू हुने गरी बेलायत र बेलायत हुँदै आउने यात्रुहरूलाई नल्याउन विभिन्न हवाई समूहलाई निर्देशन दिएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पुसको पहिलो साता बेलायतबाट आएका यात्रु महानुभावहरूलाई अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने र प्रयोगशालामा गई स्वाब परीक्षण गर्न आग्रह गरेको छ। बेलायतमा असोज महिनामा नै पहिलो पटक नयाँ कोरोना भाइरस देखा परेको थियो। अहिले फ्रान्स, डेनमार्क, नाइजेरिया लगायतका मुलुकहरूमा नयाँ स्वरूपको कोरोना भाइरस देखा परेको छ। यस भाइरसले सर्वसाधारणमा त्रास फैलाएको छ। नेपालमा सत्ताधारी दल नेकपाभित्र विभाजन देखिएपछि उत्तरी छिमेकी देश चीनबाट उच्च अधिकारीहरू नेपाल भ्रमणमा आउने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्रीको नेतृत्वमा उच्चस्तरीय प्रतिनिधिमण्डल आज काठमाडौँ आउने भएको छ। सत्ताधारी दल नेकपामा आएको विवादसँगै नेपालमा राजनैतिक अस्थिरता बढ्ने देखिएपछि नेपालको राजनैतिक घटनाबारे जानकारी लिन 4 सदस्यीय चिनिया टोली नेपाल आउने भएको हो। चिनिया कम्युनिस्ट पार्टीका उपप्रधानमन्त्रीको नेतृत्वमा आएको चिनिया प्रतिनिधिमण्डल 4 दिनसम्म काठमाडौँमा रहनेछ। त्यस क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अर्का समूहका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, यसैगरी माधव कुमार नेपाल लगायतका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। कृपया तपाईँले हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकन